नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। खरो प्रश्नमा आज हामी नेपाली कांग्रेसको आन्तरिक राजनीतिको बारेमा अलि बढ्ता केन्द्रित भएर बहस गर्नेछौँ। नेपाली कांग्रेसले सामान्यतया यति लामो बहस गर्दैनथ्यो, तर केन्द्रीय समितिको बैठक उसले डाकेर यति धेरै बहस गरेको छ कि त्यहाँ सबै केन्द्रीय सदस्यहरूलाई बोल्न दिने, आफ्ना कुराहरू राख्न दिने, त्यसपछि मात्र एउटा निर्णय गरौँला भनेर आरामसँग केन्द्रीय समितिको बैठक डाकेको छ, छलफल चलाइरहेको छ र यसले के निष्कर्ष निकाल्नेछ, कुन निर्णयमा पुग्नेछ भन्ने चाहिँ एउटा चासोको विषय बनिरहेको छ। आजको अङ्कमा हामी यसबारेमा नै कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ श्याम घिमिरे। स्वागत छ।
धन्यवाद छ यहाँलाई।
तपाईँहरूको केन्द्रीय समिति चाहिँ कस्तो हुने, चट्ट मग्ने कुनै के भन्छ नि होइन, तुरुन्तै डाक्ने, तुरुन्तै सिद्ध्याउने, एउटा छोटो विषयमा बहस गर्ने, तुरुन्तै निर्णय गर्ने चलन थियो। तपाईँहरूको भन्दा बिल्कुल फरक चाहिँ एमालेको एक हप्ता, डेढ हप्ता, दुई हप्तासम्म बैठक गर्ने थियो। अहिले उहाँहरू छोटो गर्न थाल्नुभयो, तपाईँहरूले लामो गर्न थाल्नुभयो। गुण चाहिँ सिक्नु भएको रहेछ अहिले चाहिँ वामपन्थीहरूसँग तपाईँहरूले, होइन?
त्यस्तै हो। अब यो के छ भने अहिले चाहिँ यो बैठक चाहिँ लगभग 10-12 दिन पहिला नै डिक्लेयर भयो हो, 9 गतेको बैठक 9 गतेबाट सुरु गर्ने भनेर। अब कहिलेकाहीँ चाहिँ सामान्य विषयहरूमा कुनै औपचारिक निर्णय मात्रै लिनु पर्दाखेरि तत्काल बोलाउने, 1-2 घन्टा बसेर सक्ने पनि प्रचलन थियो। र कतिपय अवस्थामा चाहिँ प्राय काङ्ग्रेसको बैठकमा बोल्न चाहने सदस्यहरूलाई बोल्न दिने परम्परा चाहिँ छ। त्यो सुशील कोइरालाको पालादेखि म केन्द्रीय समितिमा छु, त्यो मैले देख्दै आएको छु। अहिले पनि त्यो निरन्तरता छ।
त्यहाँ छानेर बोल्ने दिने चलन पनि छ नि त।
कस्तो?
छानेर मतलब चाहिँ फलानुलाई दिने, फलानुलाई दिने, गुटको एउटा।
होइन, त्यो छैन। होइन, त्यो चाहिँ के भने कहिलेकाहीँ कुनै सन्दर्भहरू यस्ता सन्दर्भहरू हुन्छन् जसको चाहिँ औपचारिकता मात्रै निर्वाह गर्नुपर्ने हुन्छ, त्यसलाई केन्द्रीय समितिले औपचारिकता दिने प्रदान गर्ने कुरामा त्यस्ता कुराहरू पनि हुन्छन्। तर सामान्यतया बसेका बैठकहरूमा काङ्ग्रेसको परम्परा पनि म भन्छु कि बोल्न चाहनेलाई बोल्न दिने परम्परा छ।
अहिले चाहिँ अलिक बढी नै तपाईँहरूले समय लिनु पनि भएको छ, दिनु पनि भएको छ। यो भनेको चाहिँ तपाईँहरू पुरा फुर्सदमा हुनुहुन्छ भन्ने कुराको सङ्केत हो यो।
त्यसो पनि नभनौँ, तर कुरा चाहिँ के भने अहिले चाहिँ अब काङ्ग्रेस भर्खर निर्वाचन सकियो, 3 तहका निर्वाचन सकियो, काङ्ग्रेस पराजित भएका अवस्था छन्। पराजयका कारणहरूको विषयमा पनि विविध कुराहरू उठेका छन्, पार्टीभित्रैबाट उठेका छन्, बाहिरबाट उठेका छन्। अब कतिलाई लागिरहेछ मेरो क्षेत्रै बिगारिदिएर म हारेको छु, होइन, क्षेत्रै बिगारिदिएँ अनि मैले कसरी जित्ने भन्ने पनि साथीहरूको त्यस्ता तर्क पनि आएका छन्।
सीमाङ्कन गर्दाखेरि चाहिँ मेरो एकदम आधार क्षेत्र भएको ठाउँ अन्यत्र सारिदिएर मलाई हराइयो भन्ने कुनै
अन्य सारिदिएर मलाई हराइयो भन्ने कुरा पनि आएका छन्। अन्त यी सब कुराहरू भनेको आफ्ना बुझाइका लेभलहरू हुन्।
यी सबै बुझाइको लेभल चाहिँ सभापतिजीको थाप्लोमा थोपरियो होइन। अब उहाँले चाहिँ यो हारको जिम्मेदारी, नैतिकता, यो सबै कुरा चाहिँ मैले लिएँ भन्नु पर्दैन।
होइन। अब यस्तो छ कि कुरा के छ भने निश्चित पनि जिम्मेवारीको कुरा गर्दाखेरि सभापतिको हैसियतले सबैभन्दा बढ्ता जिम्मेवार उहाँ नै हुनुहुन्छ, यसमा कुनै दुई मतै छैन। तर सँगसँगै हरेक निर्णय प्रक्रियामा सहभागी हुने हामी केन्द्रीय समितिका सदस्यहरू, साथमा तपाईँलाई चाहिँ अझ हामीभन्दा पनि यो कार्य सम्पादन समितिका साथीहरू, संसदीय बोर्डमा बसेका जसले टिकट वितरण गर्यो, समानुपातिकको निर्णय गर्यो, त्यसमा बस्ने साथीहरू, ती सबैले जिम्मेवारी आफ्नो ठाउँबाट वहन गर्नु पर्यो नि। मैले मेरो भागको कति हिस्सा मैले वहन गर्नु पर्यो भने वरिष्ठ नेताले पनि आफ्नो गर्नु पर्ला, महामन्त्रीले आफ्नो गर्नु पर्ला, अर्को केन्द्रीय सदस्यले गर्न पर्ला, संसदीय बोर्डमा बसेका साथीले गर्नु पर्ला, त्यसै गरी सभापतिको हिस्सा पनि सभापतिले वहन गर्न पर्ला, यसको जिम्मेवारी त। तर जिम्मेवारी एक्लै सभापतिको यो निर्णय होइन। त्यसैले जस जसले निर्णय प्रक्रियामा भाग लिएका छन् ती सबैले आफ्ना जिम्मेवारी, आफ्ना हिस्साको जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ भन्ने मेरो बुझाइ
यहाँ भनाइको के छ भन्दाखेरि गगनजीको भनाइ, हाम्रो चाहिँ अरू नेताहरू धनराजजीको भयो, अरू चाहिँ धेरै नेताहरूको, युवा नेताहरूको के भनाइ सुनियो भन्दाखेरि यो सभापतिजीको अकर्मण्यताको कामले हामीले हार्यौँ, अझ बढी उहाँकै नेतृत्वमा यो कांग्रेस अगाडि बढ्ने हो भने हार्ने होइन, रसातलमा पुग्छौँ, नेतृत्व बदलौँ भनेर उहाँहरू भनिराख्नु भएको छ। यो केन्द्रीय समितिको बहस अब त्यतातर्फ केन्द्रित भइराखेको छ।
होइन। एउटा कुरा रमाइलो कुरा तपाईँलाई भन्छु, हेर्नुहोस्, काङ्ग्रेसले 2015 सालमा 2/3 मत ल्याउँदा काङ्ग्रेसले पाएको मत 37.2% रहेछ। हेर्नुहोस् है त, अहिले काङ्ग्रेसले प्रत्यक्षमा 75% मत पाएको छ, जबकि काङ्ग्रेसले पुरा 165 सिटमा पनि उम्मेदवारी दिएको छैन। जम्मा 154 कि 55 सिटमा मात्रै उम्मेदवारी दिएको छ। 10-11 सिटमा त खाली नै थियो काङ्ग्रेसको, अरूहरूलाई समर्थन पनि गरेको थियो। त्यति गर्दाखेरि पनि 35.75% मत पाउँदा हामीले अहिले लगभग 14% सिट जितेछौँ। हेर्नुहोस् है त, यो नभुलौँ, 14% सिट जितेका छौँ अहिले मात्रै, 14 भन्दा पनि अझै कम छ पोइन्टले। तर 37.2% मत ल्याएका रहेछौँ 15 सालमा, त्यतिखेर हामीले 2/3 सिट जितेका रहेछौँ। यो संसदीय व्यवस्थाका केही लुप होल्सहरू, कमजोरीहरू पनि छन्। हेर्नुहोस्, यो संसदीय व्यवस्थाको यी ठ्याक्कै तपाईँलाई 1% 1.5% मतको चाहिँ अन्तरमा देखिएको यो अन्तर, यो फासला हेर्नुहोस् छ। अब लोकप्रिय मतलाई आधार मान्ने हो तपाईँले, लोकप्रिय मतलाई आधार मान्दा काङ्ग्रेसको मत 70 सालको भन्दा समानुपातिकमा पनि र प्रत्यक्षमा पनि 6-6% मत बढेको छ। काङ्ग्रेसले 26% मत समानुपातिकमा पाएको 70मा, 29% मत लोकप्रिय मत पाएको प्रत्यक्षमा। हेर्नुहोस्, अहिले तपाईँलाई चाहिँ त्यो बढेर 29 35.75मा पुगेको छ भने यो 26 32.77मा पुगेको छ। हेर्नुहोस् है त, भनेपछि तपाईँले लोकप्रिय मतमा त बढोत्तरी नै भएको छ। त्यसैले सभापतिको अकर्मणीयताको कारणबाट काङ्ग्रेस पराजित भयो भन्ने कुरा त यो तपाईँको मतले नै प्रमाणित गरिरहेको छ। यो त वामपन्थीहरूको गठबन्धन भयो। हामीले प्राप्त गरेको मत 35.75 र 30 पोइन्ट समथिङ छ एमाले प्राप्त गरेको मत, र 15 पोइन्ट समथिङ मत प्राप्त गरेको छ उसले, माओवादीले।
यही नै भन्ने हो भने पनि कृष्ण सिटौलाले करिब कति 45 मिनट बोल्नुभयो क्यारे होइन?
हो।
उहाँले बोलेको कुरा आयो, उहाँले के भन्नुभयो भने म उठेँ, हामीले राप्रपासँग एलायन्स गऱ्यौँ, तर त्यसले मलाई सहयोग किन गरेन? हारेको कारण त यस्तो रहेछ नि त फेरि।
अब यो चाहिँ अलिकता के कमजोरी भयो त्यो म पनि भन्न सक्दिनँ। जस्तो राप्रपासँग हामीले एलायन्स पनि भयो, भएन पनि, कतिपय ठाउँमा भयो, कतिपय ठाउँमा भएन। जस्तो मेरो जिल्लामा कुरा गर्नुहुन्छ, राप्रपाले हामीलाई सघायो, उनीहरूलाई हामीले उम्मेदवारी दिएका थिएनौँ हाम्रो जिल्लामा, उनीहरूले हामीलाई सघाए। अब हामीले मकवानपुरमा उसलाई छाड्यौँ, के अरे कमल थापालाई, त्यसै गरी हामीले चितवनमा पनि छाड्यौँ विक्रम पाण्डेलाई। भनेपछि हामीले केही सिट छाड्यौँ र उनीहरूले धेरै सिटमा सघाएका छन्। अब तपाईँलाई चाहिँ उहाँको सिटमा झापामा गएर कुरा मिलेन। अब त्यो विषयमा त उहाँहरू नै जानकार हुनुहुन्छ, म जान्दा पनि जान्दिनँ।
सभापतिजीले यहाँनिर भूमिका खेल्न सक्नुहुन्थ्यो होला नि, हाम्रो पूर्व महामन्त्रीलाई जिताउनु पर्छ, यो प्रतिष्ठाको विषय हो, त्यसैले यहाँनिर तपाईँले सहयोग गर्नुपर्छ भनेर राप्रपालाई जोरदार भने भए त।
यो विषयमा चाहिँ मैले धेरै कुराहरू म भन्न किन सक्दिनँ भने संसदीय बोर्डमा स्वयं कृष्ण दाई नै आफै हुनुहुन्थ्यो, अब हामीहरू त संसदीय बोर्डमा थिएनौँ र उहाँहरूको के नेगोसिएसन भयो, के कुरा भयो, कसरी राप्रपासँग एलायन्स भयो भन्ने कुरा म टक्कै त भन्न सक्दिनँ। तर मेरो बुझाइमा चाहिँ के छ भने राप्रपासँगको जुन गठबन्धन थियो धेरै ठाउँमा उनीहरूले सघाएका छन्, मेरै जिल्लामा उनीहरूले निशर्त सघाएका छन् भने धेरै ठाउँमा उनीहरूले सघाएका छन्, अब कतिपय ठाउँमा नसघाएको देखियो, उनीहरूले आफ्नै उम्मेदवारी दिएको पनि देखियो।
मतलब राप्रपाको चाहिँ कृष्ण सिटौलासँग खास राम्रो सम्बन्ध रहन्छ त्यसो भएदेखि होइन?
अब त्यो व्यक्तिगत कारणले भयो वा अन्य कारणहरूबाट भए या उनीहरूको आफ्नो प्रभाव क्षेत्र उनीहरूले बढ्ता ठानेर उनीहरूले त्यो सिट छोड्न मानेनन् या के भयो त्यो विषयमा चाहिँ मैले हजुर
वा यसो नि वा एउटा अर्को एउटा वा पनि थपौँ यसमा अर्को एउटा वा थप्दाखेरि चाहिँ सभापति चाहिँ सिटौला चाहिँ हारे पनि फरक पर्दैन भन्ने मानसिकतामा त हुनुहुन्थ्यो नि।
त्यो चाहिँ पक्कै पनि होइन। उहाँले मेरो विचारमा कृष्ण सिटौलालाई सभापतिले अत्यन्त सम्मान पनि गर्नुहुन्छ, उहाँसँग व्यक्तिगत कुराकानी हुँदाखेरि पनि उहाँले अत्यन्त योग्य मान्छेको रूपमा सिटौलाजीलाई लिनुहुन्छ र त्यस हिसाबले मलाई सभापति हराउन, सिटौलाजीलाई हराउन लाग्नुभयो होला भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
अहिले केन्द्रीय समितिको बैठक चलिरहँदाखेरि चाहिँ तपाईँहरूका चाहिँ लामो समयदेखि चलिआएको गुटहरू अहिले आएर चारवटा गुट देखिए, विजय गच्छदार पनि थपिएपछि पाँचौँमा पर्नुभयो। यी पाँचवटा गुट चाहिँ अब इन्ट्याक्ट यसै गरी चलिरहनेछन् समानान्तर रूपमा भन्ने महसुस भयो कि अलिक फरक केही?
होइन, हेर्नुहोस्, एउटा कुरा के छ भने क्या, यो प्रजातान्त्रिक पार्टीहरूभित्र गुटहरू हुन्छन्, गुटपछि उपगुट पनि हुन्छन्। हेर्नुहोस्, शेरबहादुरजीको एउटा गुट होला, रामचन्द्रजीको अर्को गुट होला, दुइटै गुटमा उपगुटहरू पनि जन्मेला, यो स्वाभाविक हुन्छ। यो अमेरिकामा पनि हुँदो रहेछ नि त, नत्र भए हिलारी र ओबामाको बिचमा किन चुनाव भयो? अस्ति डोनाल्ड ट्रम्प र उसको बिचमा पनि चुनावै भएको रिपब्लिकन नि। भनेपछि यो सब कुराहरू तपाईँलाई हुँदो रहेछ डेमोक्रेटिक कन्ट्रीहरूमा, अमेरिका जस्तो कन्ट्रीमा पनि हुँदो रहेछ। पार्टीभित्रको गुटै बनेर न ती निर्वाचनहरू, पार्टीभित्रका आन्तरिक निर्वाचनहरू हुनु पर्यो। भनेपछि यो चाहिँ कुराहरू स्वाभाविक हो। हामी कहाँ अलिकता फरक ट्रेन्ड चाहिँ के हो भने अन्त विकसित मुलुकहरूतिर चाहिँ निर्वाचन उनीहरूले कोही कुनै कुरामा विवाद भयो भने त्यसलाई पार्टीको आधिकारिक फोरमबाट निर्वाचन गर्ने र त्यो निर्वाचनबाट आएको परिणामलाई स्वीकार गर्ने उनीहरूको पद्धति छ। हामी कहाँ चाहिँ प्रजातन्त्रको त्यो संस्कार र जीवन पद्धतिको रूपमा हामीले प्रजातन्त्रलाई अङ्गीकार नगरिसकेको हुनाले हामीले चाहिँ त्यो पद्धतिलाई अपनाउन सकेका छैनौँ।
हो, अब यी गुटहरूको बिचको सम्बन्ध नि, जस्तो कांग्रेस र एमाले, कांग्रेस र माओवादी बिचको सम्बन्धको जस्तो छ कि त्योभन्दा पनि अझ तिक्ततापूर्ण सम्बन्ध?
होइन, त्यस्तो पनि छैन। काङ्ग्रेसको एउटा परम्परा पनि छ। हेर्नुहोस्, यो स्थापना कालदेखि तपाईँलाई एउटा परम्परा पनि के भने पार्टी भित्रका आन्तरिक गुटबन्दी भनेको स्थापना कालदेखि छ। तपाईँले पढ्नु भने 2003 सालदेखि राष्ट्रिय कांग्रेस बनेदेखि दिल्ली रमणरेग्मीहरूले विद्रोह गर्नुभएको कुरा, त्यतिखेरकै विरोधका कुराहरू इतिहासमा पाइन्छ। भनेपछि यो स्थापना कालदेखि नै आएको छ। तर पार्टीको एउटा कुरा चाहिँ काङ्ग्रेसभित्र एउटा धर्म, परम्परा, संस्कृति, एउटा इतिहास के देखिन्छ भने अन्ततोगत्वा एक दुईवटा घटना बाहेक अन्यत्र गएर अन्ततोगत्वा त्यो सहमतिमै गएर टुङ्गिएको चाहिँ घटना देखिन्छ। धेरै ठुला झन्झटहरू पनि अहिले पनि टुङ्गिन्छ।
अहिले पनि अहिले त तपाईँहरू धेरै ठुलो जन्जालमा फसेको देख्दैछु म।
एकदम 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 तपाईँलाई एउटा कुरा म विश्वास के दिलाउँछु भने काङ्ग्रेसले योभन्दा पनि ठुल्ठुला समस्याहरू हेऱ्यो।
अहिलेकोमा आउँ, अहिलेकोमा हेर्दाखेरि सभापतिजी नेतृत्व नै परिवर्तन गर्नुपर्छ, सभापतिजी हुँदैन भन्ने एउटा पक्ष छ।
किशुनजी,
अर्को पक्ष छ होइन, कहाँ विशेष महाधिवेशन गर्ने बेला भएको छ र महासमिति बैठक गर्ने हो, त्यही मार्फत विषयहरू टुङ्ग्याउने हो, त्यही विषयहरू उठान गर्ने हो भन्ने अर्को पक्ष रहेको छ। अर्को पक्षको के देखियो, तेस्रो पक्षको देखियो भन्दाखेरि 4 वर्ष कार्यकाल त छँदै नै छ, यो सभापतिजीले लम्ब्याएर सुशील कोइरालाले चाहिँ 1 वर्ष थप गर्नेछन्, त्यो चाहिँ रोकौँ न भन्ने तेस्रो पक्ष पनि देखियो। यो तीनवटा पक्षबाट यो केन्द्रीय समितिको बैठकबाट तपाईँहरू उठ्दाखेरि चाहिँ कुन चाहिँ बिन्दुमा टुङ्गो लाएर पार लाएर निक्लिनु?
ल तपाईँलाई एउटा कुरा भन्छु म, हेर्नुहोस्, सबैभन्दा पहिला कुरा त मिडियामा जुन ढङ्गले आएको छ त्यो ढङ्गको कुरा केन्द्रीय समितिमा आएको छैन। तपाईँलाई म पुरा क्लियर गर्न चाहन्छु। कसैले पनि सभापतिको राजीनामा अहिलेसम्म बोल्ने कसैले पनि मागेको छैन। यो गलत कुरा हो।
कसैले पनि, प्रकाशमान सिंहले पनि
कसैले मागेको छैन, छैन छैन छैन। उहाँको त लिखित आएको छैन, तपाईँले हेर्न सक्नुहुन्छ नि, त्यो लिखितै आएको छ नि। तपाईँलाई उहाँले लिखित उसमै चाहिँ कहीँ पनि सभापतिको राजीनामा माग्नु भएको छैन। नम्बर 2, विशेष महाधिवेशन पनि कसैले माग्नु भएको छैन लिखित के अरे उसमा उहाँहरूले महासमितिको बैठकसम्मको कुरा गर्नुभएको छ।
केन्द्रीय समितिको बैठकमा कसैले विशेष महाधिवेशन
विशेष महाधिवेशन सकिन्छ भने विशेष महाधिवेशनसम्म जाउँ, गर्दै जाउँ, होइन, गर्दै जाउँ, विभिन्न हाम्रा चाहिँ संरचनाहरू निर्माण गरौँ, विधान संशोधन गरौँ, महासमितिको बैठक राखेर त्यसपछि संरचनाहरूको निर्माण गर्दै जाउँ, त्यतिखेरसम्म महासमितिको के अरे महाधिवेशन गर्ने समय आइपुग्छ भन्ने प्रकाश मान्जीको भनाइ हो। जसरी अहिले मिडियामा सभापतिको राजीनामा मागियो, सभापतिले अहिले छाड्न पर्छ भनियो, विशेष महाधिवेशन तात्काल बोलाउनु पर्छ भनियो भन्ने कुरा अहिलेसम्म बोल्ने वक्ताले भनेको म कन्टिन्युस अहिले मात्र छोडेर आएको छु तपाईँहरूले बोलाएर, नत्र भए म निरन्तर सबैलेको वक्ताको ध्यानपूर्वक म सुनेको छु, अहिलेसम्म बोलेका छैनन् कसैले पनि। जुन ढङ्गको विवाद अहिले सञ्चार माध्यमहरूमा आएको छ त्यो ढङ्गको विवाद केन्द्रीय समितिभित्र आएको छैन अहिलेसम्म। अब भोलि मैले के हुन्छ र म एउटा कुरा तपाईँलाई आश्वस्त पनि के गर्न चाहन्छु भने काङ्ग्रेसको इतिहास, परम्परा, यो सारा कुरा हेर्दाखेरि, संस्कृति हेर्दाखेरि काङ्ग्रेसभित्र आएका ठुल्ठुला विवादहरूलाई पनि आपसमा फेरि नेतृत्व तह एक ठाउँमा बसेर समाधान गर्ने प्रचलन यो पुरानै हाम्रो संस्कृति हो र त्यही ढङ्गले यो समाधान निस्किन्छ भन्ने कुरा म आश्वस्त पनि गर्न चाहन्छु।
तपाईँले हेर्दाखेरि चाहिँ यो कसरी समाधानको बाटोमा जान्छ, के भएर टुङ्गिनेछ यो?
होइन, अब अहिले तपाईँलाई के छ भने केही पनि उपाय छैन, मतलब केही पनि छैन, कुरा अप्ठ्यारो कुरा पनि केही समस्या पनि केही छैन। तपाईँलाई 2 वर्ष अझै हाम्रो विधानतः यो केन्द्रीय समितिको चाहिँ के छ भने पदावधि बाँकी छ। महासमितिको बैठक डाक्नै पर्नेछ। हाम्रो विधानले वर्षमा एकचोटि महासमितिको बैठक डाक्नुपर्छ भन्छ र अर्को कुरा राज्य पुनर्संरचना भइसकेको छ। राज्य पुनर्संरचना भइसकेको अवस्थामा विधानलाई संशोधन र परिमार्जन गरेर अहिलेको संशोधित संविधान अनुसार अनुकूल बनाउनु पर्ने हाम्रो आवश्यकता र बाध्यता पनि हो। त्यसैले महासमितिको बैठक बोलाउने कुरामा सभापतिको कुनै आपत्ति नै छैन, उहाँ आफै बोलाउँछु भन्ने नै रहनु भएको छ। महासमितिको बैठक गर्ने, विधान संशोधन गर्ने यो कुरामा सबैको सहमति छ र सबैले स्वीकार गरेका कुरा के हो भने 2 वर्ष अझै यो केन्द्रीय समितिको पदावधि बाँकी छ। त्यो अवधिसम्म अब चाहिँ के छ भने सभापतिलाई चाहेर पनि कसैले हटाउन सकिने भन्ने कुरा होइन, त्यो विधान विपरीत कुरा हुन्छ भन्ने कुरा सबै केन्द्रीय सदस्यहरूले बुझ्नु भएको छ।
र त्यो कुरा कसैले गरे पनि छैन र त्यो सम्भावना पनि छैन, सबैले बुझेका छन्। र यो कुरा आफ्ना विचार अभिव्यक्ति गर्ने केन्द्रीय समितिमा त त्यो कुरा त सामान्य रूपले
भनेपछि दुईटा काम गर्ने भयो यसले, एउटा महासमितिको बैठक डाक्ने भयो, दोस्रो यसले चाहिँ विधान संशोधनको लागि एउटा कमिटी गठन गर्ने हो।
त्यही कुरा हो, गर्ने त अहिले त्यही नै हो, गर्ने हो।
विशेषमा
अनि चुनावको विश्लेषण गरेर निष्कर्ष हामी निकाल्छौँ। यो चुनावमा हामीले जुन पराजय भोगेका छौँ, मैले अघि नै भनिसकेँ, पराजय पनि हाम्रो के छ भने हामीले प्राविधिक कारणले चुनाव हारेका छौँ। एमाले प्राप्त गरेको 30% र माओवादीले प्राप्त गरेको 15% जोडेर उनीहरूको 45% मत पुगेको छ। हामीले एक्लैले प्राप्त गरेको 35.75% मत जुन छ त्यो चाहिँ अपर्याप्त भएको हो। 11%ले हामी तल झर्दाखेरि हामी सिट सङ्ख्या चाहिँ 35.75% लोकप्रिय मत प्राप्त गर्दा सिट चाहिँ 14% भन्दा कम आएको सत्य हो। र यो निष्कर्ष पनि त त्यहाँ जोडिएर आउँछ। हामीले एकाङ्गी ढङ्गले कांग्रेस हार्यो, सिद्धियो, अब कांग्रेस चाहिँ समाप्त भयो भन्ने कुरा जुन ढङ्गले अहिले आएको छ त्यो त सत्य होइन नि त।
सभापतिजीमाथि चाहिँ बारम्बार प्रश्नमाथि प्रश्न र उहाँलाई एउटा घेराभित्र जुन हालिएको छ नि, र हामी त सुन्दछौँ कि बाहिर सुने अनुसार त उहाँलाई पुरा कर्नरमा पारिएको जस्तो, भित्र चाहिँ त्यस्तो
त्यो होइन, बिल्कुलै होइन। त्यस्तो कुराहरू तपाईँलाई एउटा कुरा त तपाईँले के छ भने केन्द्रीय समितिभित्र धेरै साथीहरू जो हिजो उहाँको विरुद्धमा हुनुहुन्थ्यो, उहाँलाई भोट नदिएका केन्द्रीय समितिका साथीहरू पनि अहिले उहाँसँग हुनुहुन्छ। मैले हेर्दैछु त्यहाँ केन्द्रीय समितिभित्र जो उहाँलाई मत नदिएका हिजोका अधिवेशनमा ती साथीहरू,
हिजो उहाँसँग भएकाहरू नि त अन्यत्र लागेको नि भेटियो नि त, फेरि
त्योभन्दा त्यो उहाँसँग थपिएका सङ्ख्या चाहिँ बढी छ, अहिले गएका भन्दा आएका सङ्ख्या बढी छ, नम्बर 1।
आएका भन्दा गएका।
नम्बर 2, अहिले भर्खरै तपाईँलाई चाहिँ संसदीय उसको चाहिँ दलको चाहिँ जुन निर्वाचन भएको छ त्यसको रिजल्टले पनि त्यो कुरा प्रमाणित गर्दैछ। र जुन ढङ्गले बाहिर कुराहरू उठेका छन्, सञ्चार माध्यमहरूमा आएका छन्, त्यो ढङ्ग चाहिँ पार्टीभित्र चाहिँ छैन,
तर भेटरान लिडर हेर्ने हो भने खुमबहादुर खड्का समर्थित नेताहरू उहाँभन्दा पर गएको, कृष्ण सिटोला अलि पर गएको होइन, अर्जुन सिंह केसी झन् पर गएको, उहाँको त घरमै बसेर चाहिँ नि संसदीय दलको नेतामा प्रकाशमान सिंहलाई उठाउने समझदारी भएको भनेर आएकै छैन कुराहरू। त यसले त सभापतिजी अब बिस्तारै एक्लै हुँदै गएको देखिएन र
अनि त्यो अवस्था छैन, त्यो अवस्था छैन। अब एउटा कुरा तपाईँलाई म भन्छु, मैले पार्टीभित्रको गुटबन्दीको विषयमा मेरो आफ्नो निजी धारणा छ। हाम्रो पार्टीभित्रको गुटबन्दी भनेको एक प्रकारको स्वार्थ समूह हो। हेर्नुहोस्, यसको चरित्र अस्थायी हुन्छ, हेर्नुहोस्, र हुनु पनि पर्छ।
ए त्यो स्वार्थ समूह हो त्यो।
त्यो स्वार्थ समूह नै हो, पार्टीभित्रको गुटबन्दी एक प्रकारको स्वार्थ समूह नै हो र त्यो समूहहरू त्यसको चाहिँ चरित्र चाहिँ अस्थायी हुन्छ र हुनुपर्छ भन्ने मेरो धारणा हो। आज एउटा विषयमा कसैसँग मेरो मत मिल्ला, अर्को विषयमा नमिल्न सक्छ।
मूलत त्यो गुट के को आधारमा बन्छ? तपाईँले जुन स्वार्थ सम्बन्ध भन्नु नि त्यो एउटा सिद्धान्तको आधारमा बन्छ कि लाभ हानिको आधारमा बन्छ?
होइन, सिद्धान्तको आधारमा तपाईँलाई चाहिँ गुटहरू निर्माण हुँदैन। कहिलेकाहीँ वैचारिक दृष्टिकोणहरूबाट पनि बन्छन्। तत्काल हेर्ने, काङ्ग्रेसको सिद्धान्त त एउटै छ, विचार त एउटै हो। तत्कालका घटनाक्रमहरूलाई हेर्ने, अहिले निर्वाचनलाई परिणामलाई हेर्ने दृष्टिकोणहरूमा मत भिन्नता हुन सक्छ, कसैसँग मत मिल्न सक्छ, कसैसँग मत बाजिन सक्छ, यो स्वाभाविक हो। एउटा यसरी पनि गुट बन्छ। अर्को मेरो स्वार्थ कहाँबाट पुरा हुन्छ भन्ने कुराले पनि गुट बन्छ। हेर्नुहोस्, यो स्वाभाविक कुरा हो, यसलाई पनि म अन्यथा लिन्न। हाम्रो जस्तो झन् साउथ एसियन मुलुकहरूमा, यो गरिब मुलुकहरूमा त स्वार्थले बढ्ता काम गर्छ भन्ने मेरो बुझाइ छ गुटको निर्माणमा। त्यसले गर्दाखेरि यो अस्थायी चरित्रको हुनु पनि पर्छ र हुन्छ पनि। हाम्रो समस्या चाहिँ के हो भने स्थायी चरित्रको भइदियो भन्ने चाहिँ हाम्रो समस्या हो। त्यसले गर्दाखेरि यो अहिले केही साथीहरूको केही दृष्टिकोणहरूमा अलिकता पर जानु होला।
र मलाई चाहिँ अझ
हिजो कृष्ण सिटौला केही सहयोगबाट शेरबहादुरजी जित्नु भएको हो सभापतिमा है, दोस्रो चरणको निर्वाचनमा होइन, भनेपछि अब केही दृष्टिकोणहरूमा उहाँसँग यस अलिकता फरक पनि हुनसक्छ, थाहा छैन मलाई भएको छ कि छैन, त्यो पनि मैले बुझेको छैन, हुन सक्ला। तर फेरि अर्को इस्युमा फेरि नजिक पनि हुन सकिएला। यसलाई त्यति अस्वाभाविक पनि लिनुपर्ने मैले कारण बुझेको छैन।
तर उहाँले त वक्तव्य नै दिनुभयो कि सभापतिजीको अहिलेको जुन कदम छ यही ढङ्गले गयो भने उहाँले त जित्न सक्नुहोला, पार्टी चाहिँ त खतम हुन्छ, देशमा वामपन्थी
होइन, पार्टीभित्रको सुधारको अपेक्षा, सुधारको प्रस्ताव, पार्टीलाई राम्रो ढङ्गमा लैजाउँ, आधुनिक ढङ्गले बनाउँ भन्ने कुरालाई त नाजायज भन्न पनि मिलेन नि। यो त प्रस्ताव त हाम्रो पनि हुन्छ।
उहाँले त अब यो ब्ल्याङ्क चेक मैले फिर्ता लिएँ पनि भन्नुभयो नि।
अब होइन, अब यो चाहिँ तपाईँलाई के छ भने ब्ल्याङ्क चेक फिर्ता लिए पनि उहाँले चाहिँ के छ भने भरेर दिएको चेक, भर्ने चेकमा त सही गर्न तयार हुनुहुन्छ नि। ब्ल्याङ्क चेक पो दिन्न भनेको हो त, होइन? ब्ल्याङ्क चेक पो दिन्न भन्नु र भरेर त चेक दिन सक्छ, मतलब विषयमा त कुनै एजेन्डामा विषयमा त सहमति बन्न सक्छ नि त।
आदरणीय दर्शकवृन्द, हामी आज कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिको बारेमा र यो राजनीतिको बारेमा कुराकानी हामी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरेसँग। तर उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरेसँग। साथमा छु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
प्रकाशमान सिंहले के भन्नुभयो भने संस्थापन पक्ष पार्टीको सभापति उहाँको त सबै पार्टी एउटै हुनुपर्छ, सबै पार्टीलाई, पार्टीका सबै नेताहरूलाई, सबै मानिसलाई हेर्ने एउटै दृष्टि हुनुपर्छ, त्यसको पनि गुट हुन्छ, त्यसले पनि गुट बनाउने बडा गम्भीर प्रश्न गर्नुभयो नि उहाँले।
निश्चय पनि कुरा हो, पार्टीभित्र निर्वाचनको समयमा गुट हुनु स्वाभाविक हो। निर्वाचन सकिएपछि गुटबन्दी समाप्त हुनुपर्छ र म त्यही आउँदैछु, समाप्त हुनुपर्छ।
सभापतिजीको त समाप्त भएन,
यो अन्तर्राष्ट्रिय चलन पनि हो, प्रजातन्त्रको एउटा मान्यता पनि हो। निर्वाचनको बेलामा मैले चुनाव लडौँला, तपाईँ चुनाव लड्नुहोला, दुईटाका आफ्ना गुटहरू बन्लान्, हाम्रा पक्ष प्रतिपक्ष पनि बन्ला, तर निर्वाचन जब सकिन्छ त्यो परिणामलाई स्वीकार गर्ने प्रजातान्त्रिक पद्धति हो। मैले अघि नै भनिसकेँ, हामी कहाँ त्यो संस्कार र त्यो संस्कृतिको रूपमा, जीवन पद्धतिको रूपमा प्रजातन्त्रलाई हामीले अपनाएका छैनौँ। सरकार चलाउने पद्धतिको रूपमा मात्रै अपनायौँ। त्यसले गर्दा समस्या यहाँ भयो। प्रजातन्त्र भनेको जीवन पद्धति हो र संस्कृति हो र समस्या यहीँ छ। अब अहिले पनि हामी कहाँ के छ भने निर्वाचन भयो, अधिवेशन भयो, जित्नेको 60 हार्नेको 40, त्यो मान्यता स्थापित भएको छ होइन। अब 40% जो हार्ने पक्ष छ तपाईँ 40 लिएर खानुहोस्, अब जित्नेले 60 बाँड्ने हार्नेले 40 बाँड्ने भन्ने जुन मान्यता स्थापित भएको छ नि, त्यो एक प्रकारको यो चाहिँ समस्या हो। हेर्नुहोस्, अब यसलाई के भने तपाईँलाई पार्टी समग्र सभापति जितिसकेपछि समग्र पार्टीको सभापति हो, उसले पार्टीलाई एक बनाएर लैजानु पर्ने, पार्टीका जसलाई जसको जहाँ जे औचित्य छ त्यो औचित्य अनुसारको जिम्मेवारी दिनुपर्ने, भूमिका दिनुपर्ने, त्यो जिम्मेवारी पार्टी सभापतिको हो।
भूमिका दिनुपर्ने।
र त्यो हामीले अहिले पनि म भन्छु, यो काङ्ग्रेसमा मात्रै यो समस्या होइन, यो समस्या अन्य पार्टीहरूमा पनि छन्, एमालेभित्र छ, त्यो माओवादीभित्र पनि छ। तपाईँलाई के छ भने यो जीवन पद्धतिको रूपमा, संस्कृतिको रूपमा प्रजातन्त्रलाई अँगाल्न नसकेको समस्या हो भन्ने मेरो बुझाइ
यो चाहिँ अब जुन प्रश्न म सोध्दैछु यो प्रश्नको उत्तर चाहिँ तपाईँ एउटा कङ्ग्रेसको केन्द्रीय सदस्य अथवा तपाईँलाई चिन्ने मानिसहरू भन्छन् कि चाहिँ शेरबहादुर देउवा निकटका नेता हुन् भनेर, त्यो आधारबाट अलिक माथि उठेर दिनु होला यो चाहिँ कि सभापति शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापति भइराख्नु भएको छ कि देउवा पक्षको उहाँको जुन स्थायी गुट छ पहिलादेखिको 12-15 वर्ष अगाडिदेखिको त्यसको मात्रै सभापति भइराख्नु
होइन। अब त्यसरी भन्न मिलेन। हेर्नुहोस्, कुरा के छ भने अब तपाईँले उहाँले यो 12-15 वर्षदेखिको जुन उहाँले गुट, उहाँको गुट छ, त्यो गुटको मात्रै सभापति भएको भन्ने कुरासँग मेरो सहमति के छैन भने तपाईँलाई टिकट वितरणको समयमा सबै पक्षका मान्छेले टिकट पाएका छन् होइन। रामचन्द्रजीलाई भोट हाल्ने मान्छेले पनि पाएका छन्, कृष्ण सिटौलाजीलाई भोट हाल्ने मान्छेले पनि टिकट पाएका छन्, समानुपातिक पनि पाएकै छन्। अब तपाईँलाई चाहिँ के छ भने हरेक अवसरहरूमा भूमिका त सबैले पाएकै मैले देखेको छु होइन। अब त्यसले गर्दाखेरि अब सभापति चाहिँ मात्रै आफ्नो गुटको मात्रै हुनुभयो भन्ने कुरासँग मेरो पहिलो कुरा त मैले यो देखिरहेको छैन।
होइन? तर त्यो टिकटै बाँड्दाखेरि पनि त उहाँले 60%लाई बाँड्नुभयो, अर्को पक्षले 40%लाई बाँड्यो।
होइन, भोट अब त्यो चाहिँ यो यही मैले अघि भने नि, हामीले सबभन्दा स्वीकार्नु पर्ने कुरा चाहिँ के थियो भने निर्वाचित सभापतिलाई काम गर्ने 4 वर्षको जुन विधानले दिएको अधिकार छ, त्यो समयावधि छ, त्यो समयावधिभरि उसलाई काम गर्न दिने र उसका गुणदोषको जिम्मेवार पनि उसले नै लिनुपर्ने र त्यसैको आधारमा अर्को अधिवेशनमा फेरि पार्टीको कार्यकर्ताहरूले अर्को नेतृत्वको चयन गर्ने त्यो परिपाटी भइदिएको भए यो कुरा भन्न मिल्थ्यो। तर समस्या के भइदियो भने यहाँ त हामी कहाँ त तपाईँलाई हार्ने छुट्याएर पोको पारेरै छुट्टै दिनुपर्ने भयो। 40 चाहिँ तिमीलाई भोट हाल्नेलाई तिमी 40 बाँड, मलाई भोट हाल्नेलाई म 60 बाँड्छु भन्ने किसिमको संस्कृतिकै निर्माण भयो कि हाम्रो त्यो परम्परा जस्तै भयो, वैधानिक जस्तो कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या उत्पन्न भएको देखिएको छ।
त्यसले गर्दाखेरि त सभापतिजी चाहिँ त्यो 60%को मात्रै सभापति हुनुभयो, 40% त सुरुदेखि इग्नोर गर्यो।
हो, यिनीहरू चाहिँ समस्या उत्पन्न भयो। अब यसलाई तोड्न पर्छ र तपाईँलाई म एउटा कुरा भन्छु, अब काङ्ग्रेसले यसलाई तोड्नै पर्छ र तोड्छ पनि।
2 वर्षसम्मको अहिलेसम्मको काम हेर्दाखेरि सभापतिजी फेरि अर्कोचोटि पनि सभापति हुने अवस्था उहाँले राख्नु भएको छ अथवा उहाँलाई चाहिँ सबैले हाम्रो सभापति हो भन्ने अवस्था उहाँले बनाउनु भएको छ?
होइन, अब त्यो चाहिँ महसुस गराइमा फरक पर्ने कुराहरू हुन्। अब हाम्रो बुझाइ त कतिपय अवस्थाहरूमा के हुन्छ भने हामी उहाँलाई सहयोग गरेका मान्छेहरू, मत दिएका मान्छेहरूभन्दा महत्त्व चाहिँ उहाँलाई मत नदिएका मान्छेहरूले पाइरहेका छन् भन्ने पनि धेरै साथीहरूको बुझाइ छ। हेर्नुहोस् है त, हामीले चाहिँ हामी उहाँका भइहाल्यौँ, अरू साथीहरूलाई बढी महत्त्व दिइरहनु भएको छ सभापतिले भन्ने पनि यो बुझाइ पनि छ। उहाँका जो उहाँलाई एकदम ज्यान तेजेर सहयोग गर्ने साथीहरूको यस्तो बुझाइ पनि छ। त्यसले गर्दाखेरि तपाईँलाई के छ भने बुझाइ आफ्नो हो, तर मैले हेर्दाखेरि कहीँ पनि सभापतिले विभेद गरेर यसलाई चाहिँ हुन्न दिन्न, यो चाहिँ मलाई मत नदिएको मान्छे हो, यो मेरो मत दिएको मान्छे हो, यसलाई चाहिँ बढ्ता मैले दिन्छु भनेर दिएको अब कुराकानीले भयो होला, भेटघाट भोट दिनेहरूसँग बढी होला, भेट दिने मान्छे बढ्ता जाँदा होलान्, यो त म मान्छु। तर दिने कुरामा लिने कुरामा चाहिँ सबैले लिएको दिएको देखि नै राखेको छु।
यसको चाहिँ अब म छोटो छोटो उत्तर खोजेँ दुई तिनजना पात्र र प्रवृत्तिको बारेमा, त्यसमा चाहिँ इमान्दारीपूर्वक उत्तर दिनुहोला। हिजो देउवा खेमामा 101 मानिसहरू थिए महामन्त्रीका लागि, उम्मेदवार हुनको लागि। विमलले निधि नै त्यत्रो चाहिँ घगडान उम्मेदवार हुनुहुन्थ्यो, तर अर्जुन नरसिंह केसी त्यो खेमाबाट महामन्त्री हुनुभयो। आज उहाँ टाढिनुभयो, किन?
होइन, त्यतिखेरको एउटा रणनीति पनि थियो। अब म पनि त्यतिखेरसम्म सुशील कोइरालाकै सँगै आबद्ध थिएँ, अर्जुन दाई हामीहरू सँगै चाहिँ के छ भनेदेखि शेरबहादुर दाईलाई सहयोग गर्ने निर्णय गरेर यो खेमामा आयौँ, होइन आयौँ। अब त्यतिखेरका ती तात्कालीन सन्दर्भहरूले, तात्कालीन घटनाक्रमहरूले हामीलाई यतापट्टि ल्यायो। अब अहिले अर्जुन दाईका केही गुनासाहरू होलान्, मेरो उहाँसँग कुरा हुन पाएको छैन, उहाँसँग मैले बसेर कुरा गर्ने अवसर पाएको छैन अहिले तत्काल। अब उहाँका केही गुनासाहरू होलान्, समस्याहरू केही होलान्, हेर्ने दृष्टिकोणहरू फरक भयो होलान्, त्यो मैले भन्न सक्दिनँ उहाँले किन त्यो गर्नुभयो भन्ने कुरा होइन। तर मलाई जहाँसम्म के लाग्छ भने उहाँको चरित्र, उहाँको क्यारेक्टर हेर्दाखेरि चाहिँ उहाँले आफ्ना कुराहरूलाई ठाडो ढङ्गले अभिव्यक्ति गर्ने उहाँको शैली यो पुरानै हो। हिजो सुशील कोइरालाको पालामा पनि मैले त्यही गरेको देख्थेँ, गिरिजा प्रसादको पालामा पनि गरेको देख्थेँ, अहिले पनि त्यही म देख्दैछु। त्यसले गर्दाखेरि उहाँले कुनै तात्कालीन घटनाक्रमले, कुनै इस्युले उहाँलाई त्यो ठाउँमा लग्यो होला, उहाँले फेरि पनि मलाई लाग्छ शेरबहादुरजीसँगबाट त्यति टाढिएर उहाँ चाहिँ अब नफर्किने बाटोमा गएको जस्तो चाहिँ मलाई लाग्दैन।
उहाँ अहिले प्रतिपक्षी हुनुभयो कि संस्थापन पक्षतर्फ?
अहिले उहाँले आफ्ना कुराहरू अभिव्यक्त गर्ने गरिरहनु भएको छ, आफ्ना विचारहरू राखिरहनु भएको छ। तर उहाँले चाहिँ आफ्ना विचारहरू त्यसरी राख्नुभयो भन्दैमा उहाँ अब सभापतिसँगबाट धेरै पर पुगिसक्नुभयो, नफर्किने बाटोमा पुग्नुभयो भन्ने मलाई लाग्दैन।
उहाँकै विरुद्धमा अर्को उम्मेदवार खडा गर्नको लागि उहाँ आफै चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्नुभयो भन्ने पनि छँदै।
यो विषयमा मलाई धेरै जानकारी राख्दिनँ र मैले चाहिँ के छ भने यो बिचमा उहाँसँग कुरा पनि भएको छैन।
अर्को पात्र पनि हुनुहुन्छ कि कांग्रेस फुट्दाखेरि त्यति बेला एउटा महत्त्वपूर्ण पोस्ट लिएर गणेशमान पुत्र प्रकाशमान सिंह जानुभयो शेरबहादुर देउवासँग। पार्टी मिलिसक्ने बित्तिकै उहाँ देउवाभन्दा फरक खेमामा लाग्नुभयो र आज पर्यन्त लाग्नु भएको छ। अस्ति संसदीय दलको निर्वाचनमा उहाँ उम्मेदवार नै उठ्नुभयो।
सुन्न, मैले अघि नै भनिसकेँ, पार्टीभित्रको आन्तरिक गुटबन्दी भनेको केही वैचारिक पनि हुन्छ र स्वार्थ समूह पनि हो। अझ बढ्ता चाहिँ के छ भने स्वार्थले नै बढ्ता काम गर्छ, स्वार्थ समूह नै हो भन्ने मेरो चाहिँ बुझाइ छ। र यो अस्थायी चरित्रकै हुन्छ र हुनु पनि पर्छ। हेर्नुहोस् है त, त्यसैले अब हिजो प्रकाश मानजी त्यो गुटमा हुनुहुन्थ्यो, अहिले यो गुटमा आउनुभयो, अर्जुनजी त्यो गुटमा हुनुहुन्थ्यो, फेरि यो गुटमा आउनुभयो, अर्थात् चाहिँ अरूहरू पनि, मै आफै पनि हिजो उतापट्टि थिएँ, अहिले यतापट्टि आएँ, यी सब कुराहरू सामान्य हुन्।
तर प्रकाशमान सिंह हिजोको उहाँको अभिव्यक्ति एक खालको थियो होला, अलिकति मन ठुस्का ठुस्की थियो होला, अलिकति असन्तुष्टि थियो होला। तर आज त उहाँ एउटा पार्टीको सभापति, संसदीय दलको नेता उठ्दाखेरि त्यसका विरुद्धमा उठ्ने हैसियत राख्नुभयो भनेको हिजो शेरबहादुर देउवाले जे गर्नुभयो आज प्रकाशमान सिंह त्यही गर्दै हुनुहुन्छ।
होइन, त्यो स्वाभाविक हो। हिजो
भोलि भनेको भोलिको लिडरसिपको रूपमा उहाँ आफूलाई ग्रुमिङ गरिराख्नु
स्वाभाविक होला नि, हिजो गिरिजाप्रसाद कोइरालाले नि ग्रुमिङ गरेको हो नि त शेरबहादुरजीलाई पनि, त पछि गएर उहाँ गिरिजाप्रसाद कोइरालाकै विरुद्धमा पनि त चुनाव लड्नुभयो नि।
हो। यसको मतलब रामचन्द्र पौडेलको जुन गुट भनेर भनिएको थियो त्यो गुटबाट प्रकाशमान सिंह टाढा जानुभयो र रामचन्द्र पौडेलको गुट छिन्न भिन्न भयो।
हजुर, यसलाई पनि स्वाभाविक रूपले लिनुहोस्। स्वार्थ समूह मैले अघि नै भनिनँ। अब प्रकाश मानजीले पनि सधैँ रामचन्द्रजीलाई नै नेता मानिरहनुहुन्छ, मानिरहनु पर्छ भन्ने मान्यता पनि त नहोला नि त।
उहाँ पनि त आफैमा चाहिँ के छ भनेदेखि नेतृत्व मसँग पनि नेतृत्व गर्न सक्ने सामर्थ्य छ भन्ने कुरामा त उहाँ पनि लाग्नुभयो होला। उप प्रधानमन्त्री भइसकेको, उपसभापति भइसकेको, महामन्त्री भइसकेको मान्छेले त्यो कुरा सोच्यो भने अन्यथा भन्न मिल्दैन। त्यसैले उहाँ पनि अब सदा रामचन्द्रजी नै नेता हुनुहुन्छ अर्थात् अर्कोजी नै नेता हुनुहुन्छ भनेर मानिरहनु पर्छ भन्ने मान्यता पनि होइन। उहाँले स्वतन्त्र ढङ्गले आफ्नो व्यक्तित्वको विकास गर्छु र म पनि नेतृत्वको लागि चाहिँ उपयुक्त पात्र हुँ भनेर उम्मेदवारी दिनुहुन्छ, त्यसलाई चाहिँ च्यालेन्ज गर्नुहुन्छ, त्यसलाई स्वीकार्नुपर्छ।
यो केन्द्रीय समितिको बैठकमा चाहिँ रामचन्द्र पौडेल र डाक्टर शशाङ्क कोइराला या कोइराला गुट भनौँ, यो दुई पक्षको मौनता चाहिँ अचम्म लाग्दो लाग्दैन तपाईँहरूलाई?
होइन। अब अहिले शशाङ्क कोइरालाले आफ्नो अभिव्यक्तिहरू राख्नु भएको छैन, महामन्त्रीको हैसियतले पछाडि राख्नु होला, उहाँले पदाधिकारीहरूको बोल्ने पालोमा राख्नु होला। अब रामचन्द्र दाई त झन् वरिष्ठ नेता, शेरबहादुर दाईभन्दा पछिको प्रोटोकलको नेता, अब उहाँले पनि झन् अन्तिममा सभापतिभन्दा पहिला बोल्नु होला। उहाँका अभिव्यक्तिहरू कसरी आउँछन् त्यो त हेर्न बाँकी नै छन्। तर उहाँहरू त महत्त्वपूर्ण जिम्मेवार ठाउँमा हुनुहुन्छ नि।
हो,
पार्टी मिलाउने, पार्टीलाई राम्रो बनाएर लैजाने, पार्टी सञ्चालन गर्ने कुरामा 20 जिम्मेवारी शेरबहादुर देउपाको छ भने 15 त रामचन्द्र दाईको पनि होला नि।
तर रामचन्द्र पौडेलले त ट्विट गर्नुभएको छ। रामचन्द्र पौडेलले मलाई त सुशीला कार्कीलाई महाभियोग लगाउने इच्छा पनि थिएन, गोपाल पराजुलाई प्रधान न्यायाधीश बनाउने इच्छा पनि थिएन भनेर।
अब यो विषयमा चाहिँ अब यसको जवाफ त उहाँले नै दिनुपर्छ होइन, मैले जवाफ दिन मिल्दैन
सभापतिमाथि गयो नि, यो त सबै जिम्मेवारी उहाँले लिनु पऱ्यो नि। अब त्यसो भए त
होइन। अब चाहिँ के छ भने यो चाहिँ तपाईँलाई के छ भने उहाँले कुन सन्दर्भमा भन्नुभयो के भन्नुभयो, तर
पार्टीको वरिष्ठ होइन, पार्टीको वरिष्ठ नेताको अनिच्छावश पनि सभापतिजीले पेलेर गर्नुभएछ नि त।
केन्द्रीय समितिभित्र उहाँले सुशीला कार्कीको महाभियोग प्रस्तावको विरोध
त्यसो भएदेखि चन्द्र भण्डारी, गगन थापा, धनराज गुरुङ लगायतका नेताहरूले चाहिँ बुझेका छैनन् यो कुरा।
होइन, यो कुराहरू उहाँहरूले पनि मसँग पनि व्यक्तिगत कुरा आउँदाखेरि मैले यही कुरा राख्छु सधैँ। हामी 3 वर्षसम्म अब पार्टी सभापतिलाई खुइल्याएको खुइल्याइ जाने हो र यही ढङ्गले सञ्चार माध्यममा छाएको छाइ जाने हो, सार्वजनिक रूपमा चाहिँ यिनै कुराहरू अभिव्यक्त गरिराख्ने भने हाम्रो पार्टी कहाँ पुग्ला? हामी त बरु अब प्रौढ अवस्थामा पुगिसक्यौँ, तपाईँहरू त युवा हुनुहुन्छ। हाम्रो अब गगनजीहरू, चन्द्रजीहरूको अझै कुरा नगरौँ, चन्द्रजीहरू त हाम्रै
गगनजीहरू, चन्द्रजीहरू त तपाईँहरूकै लाइनमा आइसक्यो।
हाम्रै एजको हुनु होला। तर के छ भन्दाखेरि गगनहरू, प्रदीपजीहरू त उहाँहरू त युवा हुनुहुन्छ, तपाईँहरूले कस्तो कांग्रेस तपाईँहरूको हातमा पर्ला भोलि, त्यस कारणले गर्दाखेरि तपाईँहरू जिम्मेवार हुनुपर्छ भन्ने कुराहरू मैले व्यक्तिगत रूपमा कुरा हुँदाखेरि मैले उहाँहरूलाई भनिराखेको हुन्छु। त्यसले गर्दा अब जिम्मेवार उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि दुःख गर्नुभएको छ, लगानी छ, युवा भए पनि उहाँहरूको पनि त्याग तपस्या योगदान लामो भइसकेको छ पार्टीभित्र
यसको मतलब चाहिँ कङ्ग्रेसको युवा नेताहरू जो अघि हामीले नाम लियौँ त्यसमा कल्याण गुरुङ पनि नाम थपिनु भएको छ, अरू थुप्रै नेताहरू पनि हुनुहुन्छ, उहाँहरू के जिम्मेवारीपूर्वक अभिव्यक्ति दिइराख्नु भएको छैन त्यस्तो लाग्छ तपाईँलाई?
होइन। उहाँहरूको केही आक्रोश पनि होला, केही कुण्ठा पनि होला, केही स्वतन्त्र ढङ्गका आफ्ना किसिमका बुझाइहरू पनि होलान्, त्यसलाई मैले इग्नोर पनि गर्दिनँ होइन। तर कुरा के छ भने उहाँहरूको अभिव्यक्ति चाहिँ सार्वजनिक रूपमा जुन ढङ्गले आएको छ त्यो चाहिँ निश्चय पनि पार्टीलाई त्यसले हित गर्दैन।
तर
उहाँहरूले आफ्ना अभिव्यक्तिहरूलाई अब सच्याउनै पर्छ र म विश्वास गर्छु उहाँहरू सच्याएर जानुहुन्छ
उहाँलाई यो पनि लाग्यो होला नि कि अब आफ्नो उमेर पनि सम्झिनु भयो होला, आफ्नो पुस्ता पनि सम्झिनु भयो होला, बुढो पुस्ताले छाएको छाइ, ओगटेको ओगटे, पालो कहिले पनि नआउने र बुढो पुस्ताले राम्रो काम पनि नगर्ने, अब के गर्ने त अनि? आक्रोश त पोख्नु पर्यो।
होइन। ठिक छ, आक्रोश पोख्ने पनि ठाउँहरू छन्, फोरमहरू छन्, केन्द्रीय समितिभित्र आक्रोश पोख्न पाइन्छ, यो त्यो एउटा फोरम हो। पार्टीका फोरमहरूभित्र तपाईँले आधिकारिक रूपमा आफ्ना विचारहरूलाई अभिव्यक्त गर्दाखेरि त्यसलाई नराम्रो भन्न मिल्दैन, मैले अघि नै भनिसकेँ। ठिक छ, होइन, छैन, उहाँले बडा हाँसेर त्यो कुराहरूलाई चाहिँ लिइरहनु भएको छ, सबै कुरा ध्यानपूर्वक सुन्नु भएको छ।
सभापतिजीले नराम्रो लिनुहुन्छ नि यस्तो कुरा। सभापतिजीको विरोध कसैले गर्यो भनेदेखि त्यो कुरालाई उहाँले हार्दिकतापूर्वक लिनुहुन्छ त?
मैले लिइरहेको देख्छु केन्द्रीय समितिको बैठकमा विरोध भइरहेको छ, आलोचना भइरहेको छ, ती आलोचनाहरूलाई पनि उहाँले सहज ढङ्गले लिइराखेको देख्छु, हाँसेर लिइराखेको देख्छु।
हामीले सुन्यौँ कि कुनै एकजना युवा नेतालाई उहाँले फोन गर्नुभयो र फोन गर्दाखेरि ए मलाई हटाउनु पर्छ भन्ने भाइ बोले हो तिमी भनेर फोनमा कुरा गर्नुभयो भनेर।
मैले यो सुनेको छैन, तर म केन्द्रीय समितिको बैठकमा मैले हेर्छु उहाँले बडा आफूलाई गाली गरेका आफ्ना आलोचनाहरूलाई पनि, गाली नभनौँ, आलोचनाहरूलाई पनि उहाँले सहज ढङ्गले लिएको देखाएको छु। त्यस कारणले गर्दाखेरि केन्द्रीय समितिभित्र आफ्ना अभिव्यक्ति दिनेहरू, पार्टीका आधिकारिक फोरमहरूभित्र दिने, भोलि महासमितिको बैठकमा दिने कुराहरूलाई सहज ढङ्गले लिनुपर्छ। तर यस्ता सार्वजनिक स्थानहरूमा, सञ्चार माध्यमहरूमा, पब्लिक मिटिङहरूमा, आम सभाहरूमा गएर पार्टीका विरुद्धमा बोल्ने कुरा पार्टीको हितमा हुन सक्दैन। त्यो कुरामा उहाँहरू पनि असाध्यै गम्भीर हुनुहुन्छ। केही त्रुटिहरू मानवीय, कहिलेकाहीँ आक्रोश पनि हुन्छ, कुण्ठा पनि हुन्छ, त्यो अभिव्यक्ति गर्ने क्रममा हामीबाट पनि त्रुटि भएको होला, त्यस्ता त्रुटिहरू होलान्। तर अब मलाई लाग्छ अब यो केन्द्रीय समितिको बैठक पश्चात तपाईँलाई चाहिँ के छ भने आफ्ना सबै कुराहरू केन्द्रीय समितिमै आउँछन् र त्यसपछि यी कुराहरू काङ्ग्रेसभित्र बन्द हुन्छन् भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्छु।
केन्द्रीय समितिको बैठकबाट उठिसकेपछि चाहिँ अघि तपाईँले भने जस्तो तपाईँको शब्द सापडे लिनु, यसै गरी निरन्तर खुइल्याउने क्रम चाहिँ रोकिन्छ।
पक्कै रोकिन्छ।
त्यसको लागि सभापतिजीको भूमिका पनि त राम्रो हुनु पर्यो नि।
होइन, अब सभापतिजीसँग के के कुरामा अपेक्षा गरिएको हो, मेरो त धारणा, मैले आफ्नो धारणा राख्न बाँकी छ केन्द्रीय समितिमा।
होइन, सभापतिजीको भूमिका पनि त जस्तो कतिपयले भन्छन् उहाँ त जङ्गबहादुर शैलीको हुन्छ, लागेपछि गर्ने गर्ने, त्यसरी नै हुन्छ त फेरि।
मैले शेरबहादुर देउपा असाध्यै लोयल मान्छे देखाएको छु। शेरबहादुर देउपालाई जङ्गबहादुरको स्वभाव अलिकति झनक्क रिसाउने होला कहिलेकाहीँ, स्वाभाविक पनि हो, उमेरले पनि गर्दाखेरि पनि होला। तर के छ भने उहाँले सबैका कुरा सुन्नुहुन्छ र सबैलाई चित्त बुझाउने कोसिस पनि गर्नुहुन्छ, सबैलाई केही दिएरै पठाउँ भन्ने कोसिस पनि गरेकै मैले देखिरहेको छु। दिएर भनेको अर्थ कुनै पद सद यताउता उसलाई कुनै भूमिकामा चाहिँ दिन पाए हुन्थ्यो भन्ने कुरा गरेकै देख्छु म पनि।
भनेको त्यति जो बोलिराखेका छन् तिनले भूमिका पाएनछन्, यसको मतलब
त्यस कारणले त्यो पनि नभनौँ, प्राय त्यसमा केही साथीहरूले भूमिका पाउनु भएको छैन होला, केही साथीहरू जस्तो गुरु घिमिरेहरू जस्तो साथीहरू होइन, कल्याणजीकै कुरा छ। अब यसमा एउटा कुरा तपाईँलाई म भन्छु, हेर्नुहोस्, अर्को गुटभन्दा मेरो आफ्ना पनि अनुभवहरू छन्, मेरो पनि 40 वर्ष भयो काङ्ग्रेसमा निरन्तर लागेको, मेरो आफ्नै पनि केही अनुभवहरू छन्। यो केही भूमिका नदिनुमा चाहिँ अर्को गुटभन्दा आफ्नै गुट चाहिँ बढ्ता हाबी हुन्छ। मलाई सिद्ध्याउनुमा मेरै आफ्नै गुट लागेको हुन्छ बढी। हेर्नुहोस्, यो कुरा उहाँहरूले नै बुझ्नु भएको छ। यो कुरा मैले जुन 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 साथीहरूले भूमिका पाउनु भएन नि केन्द्रीय समितिमा बसेका साथीहरूले, उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। म आफै पनि त्यसको मार खपेर आएको मान्छे हुँ कि आफ्नै गुट चाहिँ बढ्ता सक्रिय हुँदो रहेछ त्यसलाई सिद्ध्याउनुको लागि हो लगाइरहेको हुन्छ।
उसैले छिर्के लागिराखेको हुन्छ आफ्नैले।
उसले नाम लिन्छ अर्को गुटको, हेर्नुहोस् तपाईँलाई के छ भनेदेखि फलानाले गर्दाखेरि चाहिँ तँलाई दिन सकिनँ, तर आफ्नै गुट लागेको पनि हुन्छ। त्यो कुराहरू बुझिरहेका छन् सबैले।
यहाँ चर्चामा के छ भने कि विश्वप्रकाश शर्मालाई प्रवक्ता बनाएपछि धेरै युवाहरू चिडिए भनेर,
त्यस्तो पनि नहोला, त्यसरी पनि होइन। अब यो कुरा के छ भने अब भूमिकामा सबै भूमिका सबै युवाहरू धेरैजना हुनुहुन्छ, सबैलाई भूमिका दिन त सकिँदैन, प्रवक्ता त एउटै होला। अब सभापतिले 3 जना मान्छे बढीमा मनोनित गर्न सक्नुहुन्छ, एउटा उपसभापति, एउटा महामन्त्री, एउटा सहमहामन्त्री, होइन?
त्यो चाहिँ उहाँले के 4 वर्ष पुरा भएपछि गर्ने हो।
पदाधिकारीमा होइन गर्नु होला। अब भनेपछि त्यो बाँकी छ। अब सबै युवालाई उहाँले अटाउनु पनि नसक्नु होला। फेरि कांग्रेस यस्तो पार्टी हो, अहिले पनि 2007 सालको क्रान्ति लडेको पुस्ता पनि काङ्ग्रेसमा छ। 2017 सालको क्रान्ति के अरे को घटनापछि आएको पुस्ता पनि काङ्ग्रेसभित्र छ र विभिन्न कालखण्डमा आएका सङ्घर्षबाट खारिएर आएको पुस्तालाई पनि त तपाईँले पूर्ण रूपले पन्छाउन सक्ने अवस्था छैन। ती सबै पुस्ताहरूलाई समेट्दै जाँदा त एकजनाले अवसर पाउला नि त, तपाईँले सबैले त अवसर पाउँदैन। अब यसै गरी एउटाले अवसर पाउँदा अरूले खुल्याउँदै जाने हो भने अर्काले तपाईँलाई त्यसलाई चाहिँ के छ भने विरोध गर्दै जाने हो भनेदेखि त्यो त नेभर एन्डिङ हुन्छ नि, कहिले पनि अनन्त हुन्छ यो त। त्यस कारणले गर्दाखेरि अब विश्वप्रकाश पहिलोचोटि केन्द्रीय सदस्य हुनुभएको विश्वप्रकाश शर्मा एउटा युवा विद्यार्थी राजनीतिबाट आउनुभएको, उहाँले प्रवक्ता जस्तो नेपाली कांग्रेस जस्तो पार्टीको प्रवक्ताको पद पाउँदा त सारा युवाहरूले गर्व गर्नु पर्यो नि त, आफ्नो प्रतिनिधित्व भएको महसुस गर्नु पर्यो नि त। होइन त्यो नगर्ने हो भनेदेखि त भोलि अर्कालाई बनाइदियो, अर्काले नगर्ने, अर्कालाई बनाउँदा अर्काले नगर्ने, कसलाई कसलाई बनाउने त। त्यसै कारणले गर्दाखेरि म त भन्छु सारा युवाहरूले गर्व गर्नुपर्ने अवस्था हो, हामीले भन्दा पनि अझ।
अन्त्यमा सोधेँ मैले, अब यही बहसले चाहिँ कांग्रेस यदुवंशीय लडाइँमा परिणत हुनेछ कि अथवा अहिले सार्वजनिक चर्चामा रहेको जस्तो कांग्रेस कोमामा छ भन्ने कुराले चाहिँ प्रमाणित गर्नेछ?
एउटा विचित्रको कुरा गर्नु, बडा मजाको कुरा गर्नु, मलाई यसको जवाफ मलाई दिन पनि इच्छा थियो। कांग्रेस कोमामा गइसक्यो, कांग्रेस समाप्त भइसक्यो, काङ्ग्रेसको जनस्तर के अरे जनतामा कांग्रेस सिद्धिसक्यो, यस्ता निराशाजनक अभिव्यक्तिहरू काङ्ग्रेसबाटै आइरहेका छ। काङ्ग्रेसको नेतृत्व पङ्क्तिबाट आउने, कांग्रेस जनबाटै आउने, मिडियामा तपाईँले सञ्चार माध्यमहरूमा आएको जे कुराहरू छन् त्यो पनि काङ्ग्रेसकै मान्छेहरूले, सञ्चार माध्यम हेर्ने पनि काङ्ग्रेसकै मान्छेहरूले बढी यो कुराहरूलाई उछालिरहेका छन्। कांग्रेस त्यो पोजिसनमा हो। अहिले काङ्ग्रेसले प्राप्त गरेको 35.75% मत भनेको मैले अघि नै भनिसकेँ, 15 सालमा पनि काङ्ग्रेसले प्राप्त गरेको 37.2% मत हो, 48 सालमा प्राप्त गरेको पनि 37% नै मत हो, 37 पोइन्ट समथिङ छ। 56 सालमा बहुमत ल्याउँदाखेरि 36% मत प्राप्त गरेको हो काङ्ग्रेसले भने अहिले काङ्ग्रेसले 70 सालको भन्दा 6% मत बढेको छ भने कांग्रेस आज सिद्धियो, कोमामा गयो, कांग्रेस समाप्त भयो, अब जनताको बिचमा नाङ्गिसक्यो कांग्रेस भनेर यस्ता निराशाजनक अभिव्यक्तिहरू दिने कुरा चाहिँ यो कुराहरू कांग्रेस जनबाटै जुन आएको छ यो चाहिँ दुर्भाग्यपूर्ण छ। र यसलाई मलाई एकदम तपाईँलाई कुरा भन्छु, आजको जुन केन्द्रीय समिति यो लामै जाला जस्तो पनि छ, अरू 2-4 दिन चल्ला, र यो केन्द्रीय समितिले एउटा बाटो लिन्छ। यो केन्द्रीय समितिबाटको केन्द्रीय समिति सकिँदाखेरि अब कांग्रेसले यी कुराहरूलाई यही केन्द्रीय समितिभित्र यी कुराहरूको उठान गरेर यसलाई एउटा निष्कर्ष र निचोड दिएर अब कांग्रेस एक भएको सन्देश दिन्छ, दिनुपर्छ। नत्र भए कांग्रेस तपाईँले भने जस्तो यदुवंशीको अनन्त लडाइँमा फस्ने सम्भावना हुन्छ। तर कांग्रेसको संस्कृति र परम्परा हेर्दाखेरि म आशावादी छु। कत्रा ठुल्ठुला लडाइँहरू किसुनजी र गिर्जाउको बिचमा भएको थियो, गणेशमानजी र गिर्जाउको बिचमा भयो, ती सबै समस्याहरू अन्ततः तपाईँलाई चाहिँ के छ भनेदेखि एउटा बसेर समाधान निकालेको इतिहास छ कांग्रेसमा, र त्यसले गर्दाखेरि यो आएका समस्याहरूलाई पनि समाधान निकाल्छ, निक्लिन्छ, यही केन्द्रीय समितिले निकाल्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्नो विचारको अभिव्यक्तिको अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।